आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2090 र 2072 सालको भूकम्पको सम्झना गरिँदै। पछिल्लो 24 घण्टामा नेपालमा 4636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा थपिए 2211 संक्रमित, सक्रिय 12,000 बढी। त्रिभुवन विश्वविद्यालयमा माघ 10 गतेसम्म पढाइ बन्द, चलिरहेका परीक्षा भने नरोकिने। कोरोना नियन्त्रण गर्न सरकार गम्भीर नभएको एमालेको आरोप। प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण पत्र। आजदेखि कोरोना विरुद्ध बुस्टर मात्राको खोप दिइने। को कोले लगाउँदैछन् आजबाट बुस्टर मात्राको खोप, यसबारे पुरै जानकारी। चितवन र कैलालीमा पनि सक्रिय संक्रमितको संख्या 500 नाघ्यो। कोरोनाको उच्च प्रकोप देखिएको भन्दै सकेसम्म अस्पताल नआउन भरतपुर अस्पतालको आग्रह। मेला स्थगित भए पनि त्रिवेणी घाटमा स्नान गर्नेको घुइँचो। दिनेछौँ यसबारे पुरै जानकारी। सरकारलाई ताला बुझाउने निजी मेडिकल कलेजहरूको चेतावनी। सबै पार्टीहरूले आफ्नो ठाउँबाट कोरोना रोकथामको लागि प्रयास गर्नुपर्ने प्रधानमन्त्री देउवाको धारणा। मौलिक पर्व नेपाली समाजको एकताको प्रतीक भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। लेपुलेकमा भारतले एकतर्फी रूपमा सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्ध भएको राप्रपाको निष्कर्ष। नेपालले अफगानिस्तानमा सहायता सामग्री पठाउँदै कसरी पठाउँदैछ सहायता सामग्री, यसबारे दिनेछौँ पुरै जानकारी। नेपाल पत्रकार महासंघद्वारा 9 बुँदे तिलौराकोट घोषणापत्र जारी। के के छन् घोषणापत्रमा, दिनेछौँ यसबारे पुरै जानकारी। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानीमहल दरबार संग्रहालयको रूपमा विकसित। आजबाट पुनः संस्वीकृति अनलाइनबाट मात्रै दिइने। एमाले उपाध्यक्ष पौडेललाई कोरोना संक्रमण। अखिल नेपाल जनसांस्कृतिक महासंघले भारतले एकतर्फी रूपमा निर्माण गरिरहेको लेपुलेकको बाटोको विषयमा निन्दा र भत्सना। खेलाडीलाई कोरोना संक्रमणको आशंकामा पुलिस र प्रदेश एक बीचको खेल स्थगित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यी सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको प्रसङ्गबाट। विक्रम सम्वत 1990मा आजकै दिन अर्थात् माघ 2 गते नेपालमा एउटा ठुलो विनाश भएको थियो। त्यो भूकम्पका कथाहरू लिपिबद्ध त छैनन् र भूकम्प खेपेका अनि महसुस गरेका पुस्ताहरूको देहावसान समेत भइसकेको छ। 90 सालको भूकम्पका कथाहरू तपाईँ हामीमध्ये धेरैले हजुरबुबा, हजुरआमा, जिजुबुबा र जिजुआमाबाट सुनेका हुन सक्छौँ। 90 सालमा यसो भयो, 90 सालमा उसो भयो र खासै भन्ने हो भने आज धेरैजसो नेपाली परिवारमा पछिल्लो पुस्तामा श्राद्ध या तर्पणको दिन पनि हुन सक्छ, किनकि धेरै नेपाली परिवारले 90 सालमा आफ्ना प्रियजन गुमाएका छन्। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा यो नेपाल अनि आसपासका क्षेत्रमा विध्वंसात्मक रूपमा आइ नै रहेको छ। यही क्रममा विक्रम सम्वत 2072 सालमा नेपालीले पुनः एकपटक महाविनाशकारी भूकम्पको सामना गर्नु पर्यो। 1990को भूकम्पबारे स्वर्गीय पुस्ताका केही वयोवृद्ध हजुरआमा अनि हजुरबुबाले सुनाउनु भएका अनुभव यहाँ जस्ताको तस्तै नभए पनि सारांशका रूपमा प्रस्तुत गर्न चाहन्छौँ। उक्त दिन अर्थात् आजको मिति माघ 2 गते अन्य बेलाभन्दा धेरै चिसो र स्याहार चलेको थियो। एक्कासी जमिनभित्रबाट कुनै दैत्य निस्कन आँटेको जस्तो जमिन चटपटाउन थाल्यो। भिर अनि काल्लाबाट ठुला ठुला ढुङ्गाहरू झर्न थाले। रातिको समय नभएकाले मेलापात गएका धेरै मान्छेहरू त्यस्ता ढुङ्गा र पहिरोमा परेर बिते। माटाका गराले थिचेर घरभित्र धेरैको मृत्यु भयो र भूकम्पले घाइते भएका मध्ये धेरैको समयमै उपचार नपाएर क्रमशः उनीहरूले माटो खाँदै गए। माटो खानु अर्थात् मृत्यु हुनु। उति बेला 90 सालमा अहिलेको जस्तो धेरै अस्पताल र सुविधा थिएन। उपचार नपाएर पनि धेरैको मृत्यु भयो। धेरै त्यस्ता नदीनाला अनि खहरे खोलाहरूले भूकम्पका कारण आफ्नो बाटो परिवर्तन गरे। कति पानीका मूल सुके भने कति नयाँ मूलहरू रसाएर आए। राणा शासनकालमा भएको त्यो प्राकृतिक अत्याचारको अनि क्षतिको सम्झना स्वरूप हरेक वर्ष माघ 2 राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ। भूकम्प एउटा प्राकृतिक प्रकोप हो र यसलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिमबाट आफूलाई जोगाउन सकिन्छ। भूकम्प आफैले हामीलाई मार्ने होइन, बरु भूकम्प आएपछि हामीहरूले बनाएका घर अनि गराहरूले किचेर हाम्रो ज्यान जान सक्छ। 2072 सालको महाभूकम्पमा पनि धेरैजनाले ज्यान गुमाएका छन् र मृतकको सङ्ख्या बढाउनमा गलत जानकारी अनि गलत तरिकाले बनाएर भौतिक पूर्वाधारहरू जिम्मेवार छन्। टेबल मुनि लुक्ने, खाटमुनि लुक्ने अनि आड लगाएर घरभित्रै बस्ने जस्ता अव्यवहारिक र न्यून तार्किक आयातित जानकारीका कारण धेरैजनाले समय पाउँदा पाउँदै पनि आफूलाई बचाउन सक्नु भएन। वास्तवमा समय र परिस्थितिका भुइँचालो सम्बन्धी जानकारीहरू अझै नेपालमा प्रवाह गर्नु जरुरी छ। 2072 साल अगाडि नेपाली माटो अनि भौतिक पूर्वाधारका विषयमा भुइँचालो केन्द्रित धेरै अध्ययनहरूले त्रासदीपूर्ण रिपोर्टहरू त दिए, तर सयौं शताब्दीदेखि डाँडाकाँडा तथा भिरपाखाहरूमा बसोबास गर्दै आएका नेपालीहरूको विकासको पूर्वाधार र परम्परागत निर्माण शैली उति कमजोर भने छैन। तर यसो भन्दैमा धेरै व्यावसायिक अनि अत्यन्त जीर्ण भवनहरूमा भूकम्पको बेला बसोबास गर्न भने हुँदैन। दर्शकवृन्द, व्यापक जग्गा प्लटिङ र पहाडहरूको कटानी र फडानीमा अङ्कुश लगाउन आवश्यक छ। भुइँचालोमा ज्यान गुमाउनु भएको सबैप्रति श्रद्धा सुमन। परिवारजनलाई शोक सामना गर्ने क्षमता प्राप्त होस्। भुइँचालो पीडितहरूले आफ्नो राहत अनि सहयोग सहज प्राप्त गरून्। वर्षको पानी र हिउँदको स्याट सहजै खप्न सकुन्, जसका लागि नियमित सामाजिक सद्भाव र सहयोगी मन सहितको सामाजिक सहकार्य आवश्यक छ। भुइँचालोले हल्लाएको सांस्कृतिक सम्पदाको जग अनि गहराहरू पुनः ठडिन जरुरी छ। 90 सालको भुइँचालोले टुक्राएको धरोहरलाई 72 सालको भुइँचालोले क्षणभरमै धुलो बनाइदियो। यी इतिहासहरू नमरुन्। भुइँचालोबाट सुरक्षित समाज अनि पूर्वाधारहरू आउने पुस्तालाई उपहार दिन पाइयोस्। सुरक्षित निर्माण र सतर्कताका अभियान निरन्तर भइरहुन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सबैमा शुभकामना। पछिल्लो 24 घण्टामा नेपालमा 4636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 14,556 जनाको परीक्षण गरिएकोमा 4636 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 350 जना निको भएका छन्। थप 4 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,617 जना पुगेको छ। नेपालमा 21,584 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै गएको 24 घण्टामा 4,35,193 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा अहिलेसम्म कोरोना विरुद्धको खोप लगाउनेको संख्या 2,79,11,188 जना पुगेको छ। जसमध्ये 1,58,14,383 जनाले कोरोनाको पहिलो मात्रा र 1,20,96,805 जनाले दुवै डोज खोप लगाएका मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 2219 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1591, भक्तपुरमा 142 र ललितपुरमा 486 संक्रमित थपिएका छन्। यसैगरी काठमाडौँ उपत्यकामा 12,814 संक्रमित सक्रिय रहेका छन्, जसमध्ये काठमाडौँमा 9,061, ललितपुरमा 2,382 र भक्तपुरमा 1,371 सक्रिय संक्रमित रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 4,636 जना कोरोना संक्रमित थपिएका छन्। यो हिजोको भन्दा कम संक्रमित संख्या हो। हिजो एकै दिन 5,000 भन्दा बढी कोरोना संक्रमित थपिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार PCR परीक्षणबाट 3,703 र एन्टिजेन परीक्षणबाट 933 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 14,556 जनामा कोरोना परीक्षण गरिएको थियो। देशभर 21,584 जना कोरोनाका सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको ज्यान गएको छ। यस्तै 350 जना संक्रमणबाट मुक्त भएका छन्। त्रिभुवन विश्वविद्यालयले माघ 10 गतेसम्म पढाइ बन्द गरेको छ। कोरोना भाइरसको संक्रमण बढेको भन्दै त्रिवीले विश्वविद्यालय अन्तर्गतका सबै विभाग र आङ्गिक क्याम्पसहरूलाई माघ 10 गतेसम्म बिदा दिने निर्णय गरेको हो। विभाग र आङ्गिक क्याम्पसले हिउँदे वा वर्षी बिदाबाट कट्टा गर्ने गरी माघ 10 गतेसम्म बिदा दिने निर्णय भएको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले सूचना निकालेर अहिले चलिरहेको परीक्षा भने यथावत सञ्चालन हुने जनाएको छ। परीक्षा केन्द्रहरूमा स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरिएको छ। निकटमै परीक्षा हुने विषय तथा कार्यक्रममा पठन पाठन आवश्यक भएमा अनलाइन माध्यमबाट गराउन भनिएको छ। माघ 10 पछि भने पालिकासँग समन्वय गरी विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न सकिने भए सञ्चालन गर्ने र नसक्ने भएमा अनलाइन माध्यमबाट पठन पाठन गराउन भनिएको छ। यस्तै त्रिभुवन विश्वविद्यालयमा कार्यरत कुनै शिक्षक कर्मचारीलाई कोरोना भाइरसको संक्रमण भएमा 10 दिन बिदा पाउने भएका छन्। कोरोना भाइरसको नियन्त्रण तथा रोकथाममा सरकार गम्भीर नभएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। शनिबार एमाले नेताहरू सुभाष नेवाङ, योगेश भट्टराई लगायतले प्रधानमन्त्री देउवाको सरकारी निवास बालुवाटारमै पुगेर ध्यानाकर्षण गराएका हुन्। कोरोना भाइरस फैलिरहे पनि रोकथाम तथा नियन्त्रणका लागि सरकारले कुनै उल्लेख्य पहल नगरेको एमालेको आरोप छ। ध्यानाकर्षण पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले कोरोना नियन्त्रणका लागि गरेको प्रयासबाट अहिलेको सरकारले सिक्नुपर्ने उल्लेख गरिएको छ। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकको स्वास्थ्यप्रति सरकार गम्भीर रहेको बताउनु भएको छ। सरकारले आजदेखि कोरोना भाइरस विरुद्धको बुस्टर मात्रा खोप दिने भएको छ। अग्रपंक्तिमा काम गर्ने व्यक्तिलाई माघ 2 गतेदेखि र 60 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिक र खोपको पूर्ण मात्रा लगाएको 6 महिना पुरा भएका व्यक्तिलाई माघ 14 गतेदेखि बुस्टर मात्राको खोप दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुस्टर डोजका लागि मन्त्रालयले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77वटै स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। बुस्टर डोज कोरोना भाइरस विरुद्धको पुनः मात्रा खोप लगाएका 6 महिना पुरा भएका व्यक्ति, अग्रपंक्तिमा र 60 वर्षभन्दा माथिका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका सबैलाई दिइने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीमा सक्रिय क्यान्सर रोगी, अङ्ग प्रत्यारोपण गरेका बिरामी, HIV भएका बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरिरहेका बिरामी पर्दछन्। कोरोना भाइरस संक्रमण बढेसँगै सरकारले बुस्टर डोज दिन थालेको हो। अस्ति पुस 30 गते 5087 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। बुस्टर डोजमा पहिले जुन खोप लगाएको हो सोही खोप लगाउनु पर्ने हुन्छ। कोभिड-19 खोप सल्लाहकार समितिले बुस्टर डोज खोप लगाउन सरकारलाई सुझाव दिइसकेको छ। चितवन र कैलालीमा पनि कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 500 नाघेको छ। यो सँगै 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 8 पुगेको छ। शनिबार कैलालीमा 553 र चितवनमा 635 जना सक्रिय संक्रमित पुगेका छन्। शुक्रबारसम्म काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, मोरङ र सुनसरीमा मात्र सक्रिय संक्रमितको संख्या 500 नाघेको थियो। काठमाडौँमा हाल सक्रिय संक्रमितको संख्या 9061 रहेको छ। ललितपुरमा 2382 र भक्तपुरमा 1371 जना रहेका छन्। त्यस्तै झापा, धनुषा, मकवानपुर, काभ्रे, नवलपरासी पूर्व, बाँके र रूपन्देहीका सक्रिय संक्रमितको संख्या 200 नाघेको छ। भरतपुर अस्पतालले कोभिड-19 को संक्रमण दर बढ्दो क्रममा रहेको भन्दै सामान्य बिरामीलाई सकेसम्म अस्पताल नआउन आग्रह गरेको छ। प्रेस विज्ञप्ति जारी गर्दै अस्पतालले जिल्लामा कोभिड-19 संक्रमणको उच्च प्रकोप देखिएको उल्लेख गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलले विज्ञप्तिमा काठमाडौँको त्रिवी शिक्षण र वीर अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीहरू पनि उच्च सङ्ख्यामा संक्रमित भएको तथ्याङ्कले समेत अस्पतालमा एक अर्काबाट संक्रमण फैलिन सक्ने सम्भावना बढ्दै गएको उल्लेख गरेका छन्। उनले सामान्य र पछि चेकजाँच गराउँदा पनि हुने प्रकृतिका बिरामीहरूले अस्पताल आउने समय पछि साह्रो उपयुक्त हुने बताएका छन्। भरतपुर अस्पतालमा पुस 29 गते 172 जनाको परीक्षणमा 95 जनामा पोजिटिभ देखिएको थियो। पुस 30 गते 186 जनामा गरिएको परीक्षणमा 115 जनामा पोजिटिभ देखिएको छ। पुस 29मा पोजिटिभ देखिएको संख्या 55% हो। 30 गते देखिएको संख्या 61.25% हो। अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले गम्भीर समस्या भएर अस्पताल आउने क्रम कम देखिए पनि कोरोनाको संक्रमण समुदायमा फैलिएको देखिएको बताएका छन्। ज्वरो, रुगा र जिउ दुख्ने भनेर धेरै फोन आइरहेका छन्। उनीहरू प्रायको परीक्षणका क्रममा पोजिटिभ देखिएको छ। उनले भने तेस्रो लहरमा फैलिन नदिन समुदायमा चेतना बढाएर सावधानी अपनाउँदै परीक्षण बढाएर होसियारका मापदण्ड पालना गर्नुपर्छ। काभ्रेको पनौती नगरपालिका 7 स्थित त्रिवेणी घाटमा स्नान गर्नेको भिड लागेको छ। 12 वर्षमा लाग्ने बृहत मकर मेला स्थगित भए पनि बिहानैदेखि स्नान गर्नेको भिड लागेको हो। त्रिवेणी घाटमा हरेक 12 वर्षमा मकर सङ्क्रान्तिको दिन मेला लाग्ने गर्दछ। त्रिवेणी घाटमा पुण्यमाता, रोसी खोला र पद्मावती 3 नदी छन्। त्रिवेणी घाटमा स्नान गर्दा पुण्य हुने विश्वासका साथ भक्तजनले माघ 1 गते बिहानै घाटमा पुगेर नुहाउने गर्दछन्। त्रिवेणी घाटमा यस वर्ष मेला लाग्ने भएकोले भौतिक संरचना समेत निर्माण गरिएको थियो। मकर सङ्क्रान्तिको दिन सुरु हुने यो मेला माघ महिनासम्म लाग्ने गर्दछ। तर मेला लाग्ने समयमा कोरोना भाइरसको तेस्रो लहर तीव्र रूपमा बढेपछि जिल्ला कोभिड व्यवस्थापन समिति डिसिसिएमसी काभ्रेको बैठकले मेला स्थगित गर्न आयोजकलाई निर्देशन दिइसकेको छ। श्रृङ्खलाबद्ध रूपमा आक्रमण भइरहेको भन्दै Association of Private Medical and Dental College of नेपालका अध्यक्ष बसरुद्दिन अन्सारीले सरकारलाई मेडिकल कलेजको ताला बुझाउने चेतावनी दिएका छन्। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै अन्सारीले कोरोना भाइरसको तेस्रो महामारी सन्निकट रहेको समयमा स्वास्थ्य संस्थाहरूमा ताला लगाउने परिस्थिति सिर्जना नहोस् भनेका छन्। निजी क्षेत्रबाट सञ्चालित मेडिकल व्यवसायसँग धैर्यताको बाँध फुटिसकेको अवस्थामा अब हाम्रा सबै मेडिकल कलेजहरूमा ताला लगाउनेको विकल्प देखिएन, उनले विज्ञप्तिमा भनेका छन्। शुक्रबार एसोसिएसनका महासचिव डाक्टर सुनिल शर्मामाथि मोसो दलेर दुर्व्यवहार गरिएको भन्दै अन्सारीले त्यस्ता आक्रमण रोक्न सरकारसँग माग गरेका छन्। त्यो घटनामा संलग्नलाई कडा कारवाही गर्न उनले माग गरेका छन्। विगत एक दशक यता निजी मेडिकल कलेज र त्यहाँका सञ्चालकहरूमाथि विभिन्न तवरबाट आक्रमण हुने, भौतिक कारवाहीको धम्की दिने, गाली बेइज्जती गर्ने क्रम भइरहेको विज्ञप्तिमा उल्लेख छ। निजी क्षेत्रबाट सञ्चालित कुनै पनि मेडिकल कलेज अस्पतालहरूमा क्षति पुगेको खण्डमा तथा मेडिकल कलेज व्यवसायहरूमाथि भएका आक्रमणहरूको जिम्मेवारी राज्यले लिनुपर्दछ भन्ने हाम्रो माग छ, विज्ञप्तिमा भनिएको छ। निजी क्षेत्रले सम्मानित रूपमा व्यवसाय गर्न गराउन पाउनु नैसर्गिक अधिकार हो। शान्तिपूर्ण रूपमा पटक पटक राज्यका अङ्गहरूसँग मेडिकल कलेज व्यवसायहरूमाथि भइरहेको आक्रमण रोक्न आग्रह गरे पनि कुनै सम्बोधन नगरिएको थर विज्ञप्तिमा गरिएको छ। अन्सारीले राज्य निजी क्षेत्र मैत्री छैन भन्ने कुरा मेडिकल कलेज सञ्चालकहरूमाथि गरेको व्यवहारबाट प्रष्ट भइसकेको दावी गरेका छन्। नेपालमा निजी क्षेत्रबाट सञ्चालित मेडिकल कलेजहरूलाई धाराशायी बनाएर वर्षेनी हजारौं नेपाली विद्यार्थीहरूलाई अर्बौं रुपियाँमा बोकेर विदेशी भूमिमा पठाउन राज्य संयन्त्र नै सक्रिय रहेको छ, विज्ञप्तिमा भनिएको छ। विश्वका ठुल्ठुला देशहरू विकसित राष्ट्र बन्नुमा निजी क्षेत्रको लगानी र तिनले तिर्ने करबाट सम्भव भएको हो, तर यहाँ त सरकारी संस्थाहरूलाई कोल्याप्स पारिएको छ नै, निजी क्षेत्रबाट अर्बौं ऋण लिएर सञ्चालित संस्थाहरूलाई समेत सिद्ध्याउने कार्य भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै पार्टी एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले तेरो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै एकजुट भएर कोरोना संक्रमण नियन्त्रणका लागि लाग्नुपर्ने बताउनु भएको हो। शनिबार आफ्नै सरकारी निवास बालुवाटार पुगेका एमाले संसदीय दलका उपनेता सुभाष नेवाङ नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै उहाँले कोरोनाको नयाँ लहरले ल्याएको नयाँ चुनौतीको सामना गरेर अघि बढ्न सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो। प्रधानमन्त्री देउवाले यो महामारीको नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमलाई बढी जोड दिएर अघि बढ्नुपर्ने स्पष्ट पार्नुभयो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको नयाँ चुनौती आएको छ, यसको मुकाबिला सबै लागेर गर्नुपर्छ। तेरो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै यसको लागि एक भएर जानुपर्छ। यसका लागि अर्को महत्त्वपूर्ण कुरा अवेरनेस हो, जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ उहाँले भन्नुभयो। हामीले यसका लागि अवेरनेस प्रोग्राम मार्फत जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ। हामी सबै पार्टीहरूले आफ्नो ठाउँबाट यसको रोकथामको लागि प्रयास गर्नुपर्छ। प्रधानमन्त्री देउवाले सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको चुनौती सामना गर्न सक्दो कोसिस गरिरहेको बताउनुभयो। यता एमाले भने आफ्नो पार्टी नेतृत्वको सरकारले व्यवस्था गरेको कोरोना विरुद्धको खोपको समेत प्रभावकारी परिचालन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको छ। यसैगरी एमाले बालबालिका, गर्भवती, वृद्ध वृद्धा अशक्तहरूलाई घर घरमै सो खोपको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश कुमार भट्टराईले यो महामारी नियन्त्रणका लागि स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म स्रोत साधन र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउन पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको बताउनुभयो। त्यस्तै एमाले ज्ञापन पत्र मार्फत कोरोना नियन्त्रणका लागि थप जनशक्ति परिचालन गर्न, संक्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल, होल्डिङ सेन्टर, औषधिको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। सचिव भट्टराईले यो महामारी नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रममा जोड दिन पनि सरकारको ध्यानाकर्षण गराइएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समुदायका आफ्ना मौलिक पर्व नेपाली समाजको एकताको प्रतीकका रूपमा उभिएको बताउनु भएको छ। उहाँले यस्ता पर्वले सामाजिक सौहार्दता र सामुदायिक भावनाको विकास गराउने पनि उल्लेख गर्नुभएको छ। थारू समुदायको माघी तथा मगर र अन्य समुदायको माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति पर्वका अवसरमा शुभकामना सन्देश दिनुहुँदै उहाँले आफ्नो मौलिक परम्परा र संस्कृति अनुरूप एउटै पर्वलाई पनि विभिन्न भूगोल र समुदायमा मनाउने प्रचलन हुनु आफैमा सांस्कृतिक सहिष्णुताको राम्रो उदाहरणको रूपमा रहेको बताउनु भएको हो। यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धिका साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँले नेपाल भौगोलिक एवं सांस्कृतिक विविधताले भरिएको मुलुक भएको स्मरण गर्नुभएको छ। शुभकामना सन्देशमा प्रचण्डले उल्लेख गर्नुभएको छ, यी चाडपर्व नयाँ उमङ्ग र उत्साहका साथ एक आपसमा एकता र भाइचारा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएका पनि छन्। नेपाली समाज राष्ट्रिय एकता र अखण्डताको जग बलियो बनाउन पनि यस्ता सांस्कृतिक पर्वलाई आधार स्तम्भका रूपमा लिन सकिन्छ। विश्वभर पुनः फैलिरहेको कोरोना भाइरसको महामारीका कारण हामीले आफ्ना पर्वलाई उत्साहका रूपमा मनाउन नसकेको भन्दै उहाँले महामारीबाट आफू आफ्नो समाजलाई सुरक्षित गर्न र स्वास्थ्य सुरक्षाका सबै प्रकारका मापदण्डको पालना गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली भूमि लेपुलेकमा भारतले एकतर्फी रूपमा सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्धमा भएको जनाएको छ। राप्रपाले हिजो एक विज्ञप्ति निकालेर नेपाली भूमि लेपुलेक कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको र केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसबारेमा दिएको अभिव्यक्ति गम्भीर, आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्धमा भएको जनाएको हो। कालापानी लिपुलेक नेपाली भूमि भएकाले आफ्नो भूमिमाथि भइरहेको अतिक्रमण र हस्तक्षेपका विरुद्ध नेपाल सरकारले प्रतिवाद गर्नुपर्नेमा राप्रपाले जोड दिएको छ। भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा पनि नेपाल सरकार र सत्तारूढ गठबन्धनको मौनता दुखद र रहस्यमय भएको राप्रपाको विज्ञप्तिमा उल्लेख छ। नेपाली भूमिमा भइरहेको हस्तक्षेपका बारे नेपाल सरकारले भारतसँग कूटनैतिक र राजनीतिक तहमा संवाद गरी अविलम्ब निर्माण कार्य रोक्न र आफ्नो भूमिको रक्षा हुने गरी समाधान निकाल्न राप्रपाले नेपाल सरकारसँग माग गरेको छ। यसअघि अस्ति सत्तारूढ दल नेपाली काङ्ग्रेसले विज्ञप्ति निकालेर लेपुलेकमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेको प्रति आपत्ति जनाएको थियो।
नेपालले अफगानिस्तानमा सहायता सामग्री पठाउने भएको छ। मानवीय सहायता सामग्री सहित नेपाली टोली आज बिहान अफगानिस्तान जाने भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालका अनुसार आज बिहान हिमालयन एयरलाइन्सको चार्टर विमानबाट परराष्ट्रको टोली त्यहाँ जान लागेको हो। नेपाली टोली अफगानिस्तानको राजधानी काबुल पुगेर सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री नारायण खड्काले आज बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरेर टोलीलाई काबुल पठाउने तयारी रहेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका अध्यक्ष देश नेपालले सदस्य देश अफगानिस्तानलाई सहयोग गर्न लागेको हो। अफगानिस्तानमा पछिल्लो समय मानवीय सङ्कट बढ्दै गएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा सहयोगका लागि अपिल गरेको थियो। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको चौथो पूर्ण बैठकले 9 बुँदे घोषणापत्र जारी गरेको छ। कपिलवस्तुको तिलौरा कोटमा अध्यक्ष विपुल पोखरेलको अध्यक्षतामा पुस 30 गते बसेको बैठकले पत्रकार हकहित र प्रेस स्वतन्त्रताको विषय लगायत समेटेको घोषणापत्र जारी गरेको हो। प्रेस स्वतन्त्रता हनन तथा पेसागत असुरक्षाका घटनाक्रमहरू बढिरहेको भन्दै यसप्रति नेपाल पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण भएको घोषणापत्रमा उल्लेख छ। साथै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताबारे विभिन्न प्रदेशमा बनेका र बन्दै गरेका विभिन्न कानुनहरू प्रेस स्वतन्त्रता मैत्री बनाउन सम्बन्धित प्रदेश सरकारहरूसँग आग्रह पनि गरिएको छ। यस्तै राजनीतिक गतिरोधका कारण आम सञ्चार नीति 2073लाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुन निर्माण हुन नसकेको भन्दै न्यायालयमा देखिएको गतिरोध अन्त्यका लागि महासंघले घोषणापत्र मार्फत सरकार र राजनीतिक दलको ध्यानाकर्षण गराएको छ। श्रमजीवी पत्रकारको तलब सेवा सुविधा तथा पत्रकारका समस्या समाधानमा अग्रसर हुन मिडिया सञ्चालक तथा सरकारी निकायका प्रतिनिधिहरूसँग आग्रह गरेको छ। यस्तै पत्रकार स्वयंले सञ्चालन गरेका साना लगानीका साथै स्वरोजगारमुखी मिडियाहरूको हित उन्नति र संरक्षणका लागि संरक्षण नीति अवलम्बन गर्न पनि सरकारलाई आग्रह गरेको छ। शाक्यमुनि बुद्धको राजधानी प्राचीन कपिलवस्तु तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न र लुम्बिनी क्षेत्रको बृहत्तर गुरु योजनामा लुम्बिनी प्रदेशका पुरातात्विक तथा पर्यटकीय स्थललाई समावेश गर्नुपर्ने लगायतका माग पनि घोषणापत्रमा उल्लेख छन्। यस्तै बैठकले पछिल्लो समय सार्वजनिक भएका मिडिया अवार्ड लगायतका विषयहरूमा गम्भीरतापूर्वक समीक्षा गर्दै विवादित विषयहरूबाट महासंघलाई जोगाएर अघि बढ्ने सङ्कल्प गरेको महासंघले जनाएको छ। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानीमहल दरबार सङ्ग्रहालयको रूपमा विकसित गरिएको छ। खड्क शमशेरले निर्माण गरेका यो दरबारमा उनले प्रयोग गरेका भाँडा, मूर्ति, शङ्ख, शालिग्राम जस्ता सामग्री राखिएको छ। तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले पहिलो चरणमा सरसफाई, खानेपानी, विद्युत, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन भएको बताउनुभयो। 15 लाख रुपियाँबाट थालनी भएको काम हाल करिब 35 देखि 40 लाख रुपियाँ खर्च भइसकेको बताउनु हुँदै नगर प्रमुख शाहीले सो रकमले नपुग्ने हुँदा बजेट बढाउँदै जाने बताउनुभयो। उहाँले रानीमहलको सम्पूर्ण विकास गर्न अनुमानित 10 करोड रुपियाँभन्दा बढी बजेट आवश्यक पर्ने हुँदा त्यसलाई क्रमशः बजेट व्यवस्थापन गरेर विकास गर्दै जाने बताउनुभयो। नगरपालिकाका अधिकृत शङ्कर भण्डारीले करिब 2 महिनाको निरन्तर मेहनतले दरबारलाई सङ्ग्रहालयको रूपमा विकास गर्न सकिएको बताउनुभयो। उहाँले हराएका पुरातात्विक सामग्री 166 थान फिर्ता ल्याई सङ्ग्रहालयमा राखिएको बताउनुभयो। विक्रम सम्वत 1950मा पाल्पा गौडका तैनाथवाला प्रधान सेनापति खड्क शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा रानी महल निर्माण गरेका थिए। विक्रम सम्वत 1950मा शिलान्यास गरी 1954मा कालीगण्डकीको चट्टानमाथि पश्चिमी कला कौशलको बेजोड नमुनाले सिँगारेर महल बनाइएको छ। विक्रम सम्वत 1960मा खड्क शमशेरले श्री 3को पद र उपत्यका कब्जा गर्ने षड्यन्त्र गरे भन्ने श्री 3 चन्द्र शमशेरले थाहा पाए। चन्द्र शमशेरले पाल्पामा सेना पठाई तैनाथी आफ्नो हातमा लिए। आफूमाथि खतराको घन्टी बज्ने लक्षण देखा परेपछि सरकारी ढुकुटी लिएर उनी भारत पलायन भए भन्ने ऐतिहासिक कथन छ। तानसेन नगरपालिकाको बहुवा गुम्बा र बगनासकाली गाउँपालिकाको खानीगाउँ गाउँको बीचमा अवस्थित रहेको रानीमहल युवा पुस्ताको पहिलो रोजाइमा पर्ने गरेको छ। धार्मिक र पर्यटकीय रूपले अति महत्त्वपूर्ण रानीमहल पाल्पाको सदरमुकाम तानसेनदेखि 13 किलोमिटरको दूरीमा अवस्थित छ। वैदेशिक रोजगारीमा जानका लागि चाहिने पुनः श्रम स्वीकृति अब अनलाइनबाट मात्र लिन मिल्ने भएको छ। काठमाडौँको ताहाचलमा रहेको वैदेशिक रोजगार कार्यालयले आज अर्थात् आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने जनाएको हो। विक्रम सम्वत 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अबदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृतिको काम हुन लागेको हो। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यामेरालेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागि वैदेशिक रोजगार कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। यो सँगै अब पुनः श्रम स्वीकृतिको काम वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIAMS मार्फत अनलाइनबाट मात्र हुने वैदेशिक रोजगार कार्यालयले जनाएको छ। पुनः श्रम स्वीकृति लिने प्रक्रिया अनलाइनबाट मात्रै हुने वैदेशिक रोजगार कार्यालयले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उहाँले शनिबार फेसबुक मार्फत आफू संक्रमित भएको जानकारी गराउनु भएको हो। यसअघि शुक्रबार एमाले महासचिव शङ्कर पोखरेललाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो।
पछिल्लो 2 साता यता तीव्र गतिमा फैलिएको कोरोना संक्रमणका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायणकाजी श्रेष्ठ लगायत संक्रमित भएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि संक्रमित भएका छन्। अखिल नेपाल जनसांस्कृतिक महासंघले हिजो एक विज्ञप्ति जारी गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेपुलेखसम्म बाटो बनाएको भनी केही दिन अगाडि दिएको सार्वजनिक अभिव्यक्तिको निन्दा र भर्त्सना गरेको छ। संगठनका अध्यक्ष जगदीश चन्द्र तथा महासचिव हिरामणि दुखीको संयुक्त हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, हालै मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक कार्यक्रममा नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप हुने गरी तिब्बतको मानसरोवर पुग्नका लागि नेपालको भूभागमा पर्ने लिपुलेखसम्म सडक विस्तार भइरहेको भनी दिएको अभिव्यक्तिप्रति हाम्रो संगठनको ध्यानाकर्षण भएको छ र उक्त कार्यको हाम्रो संगठन तीव्र निन्दा एवं घोर भर्त्सना गर्दछ। भारतीय शासक वर्गले यसअघि पनि नेपालको दर्जनौं ठाउँको भूभाग मिचेको र नेपालमाथि अनेकौं प्रकारको गरिएको हस्तक्षेपको पनि विरोध गरेको। भर्खरै मात्रै संगठनको केन्द्रीय समितिको बैठकका निर्णयहरूबारे जानकारी गराउन जारी गरिएको वक्तव्यमा नेपालको संसदबाट पारित गर्न र गराउन लागि राष्ट्रघाती एमसीसी सम्झौताको पनि कडा रूपमा विरोध गरिएको जनाएको छ। उसले यस प्रकारको राष्ट्रघाती सम्झौता तथा नेपालमाथि भइरहेको वैदेशिक हस्तक्षेपका विरुद्ध सम्पूर्ण संस्कृतिकर्मीहरू एकजुट भएर विरोधमा उत्रन आह्वान पनि गरेको छ। वक्तव्यमा नेपालमा भइरहेको वर्तमान सरकारद्वारा सृजित बेरोजगारी, भ्रष्टाचार, कमिसन तन्त्र, दिनहुँजसो आकाशिँदै गएको महँगी र कालोबजारीबाट आक्रान्त नेपाली जनताको दैनिक जीवन झन्झन कष्टकर हुँदै गएको जनाउँदै त्यसका विरुद्ध सशक्त रूपमा विरोधमा उत्रनुपर्ने जनाएको छ। र प्रधानमन्त्री कप पुरुष T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार तय भएको नेपाल पुलिस क्लब र प्रदेश एक बीचको खेल स्थगित भएको हो। समूह ए अन्तर्गत पुलिस र प्रदेश एक बीचको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार बिहान सुरु हुने तालिका थियो। तर प्रदेश एक टिमका खेलाडीमा कोरोनाको संक्रमणको आशंका भएपछि यो खेल स्थगित गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानका अनुसार अब खेलाडी टिम व्यवस्थापनका सदस्यको कोरोना संक्रमण परीक्षणपछि मात्र खेलबारे निर्णय हुनेछ। पुलिस समूह एमा लगातार 3 खेल जित्दै विजेताको रूपमा सेमिफाइनल प्रवेश गरिसकेको छ। 2 खेल खेलेको प्रदेश एकले भने अङ्क 1 मात्र जोडेको छ। सेमिफाइनल पुग्ने सम्भावना कायम राख्न प्रदेश नम्बर 1ले अब खेल्न बाँकी दुवै खेल फराकिलो अन्तरले जित्नुपर्ने आवश्यकता छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।